Hello, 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 hello guys, hello guys, hello everyone, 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 everyone. Hello, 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 hello. के छ? आदरणीय दर्शकवृन्दहरू, आज पनि हामी सधैँ झैँ श्रम संस्कृति पार्कभित्र हामी उपस्थित भइसकेका छौँ र आज हाम्रो फ्रेममा हुनुहुन्छ गछियादेखि आएका साना साना नानी बाबुहरू, भाइ बहिनीहरू हुनुहुन्छ। कार्यक्रममा स्वागत छ भाइ बहिनीहरूलाई।
नमस्ते सबैजनालाई।
धन्यवाद। नमस्ते।
नमस्कार, तपाईँहरूको नाम भनिदिनुहोस्।
हाम्रो नाम आशिष,
उस
परुण।
मेरो नाम आशिष चौधरी। आशिष चौधरी।
मेरो नाम सौरभ राई,
मेरो नाम सुशान्त राई।
बिनम ढकाल।
मेरो नाम विनय ढकाल।
आज आइतबारको दिन तपाईँहरू घुम्न आउनु भएको छ, स्कुलको सबै होल स्कुलै आउनु भएको छ नि,
हो,
होल स्कुल होइन, 9
क्लास 9।
9 9को
क्लास, क्लास 9।
क्लास 9को तपाईँहरूको सर मिसहरू पनि सबै आउनु भएको छ।
हजुर, उहाँ माथि हुनु।
आउनुभएको
हामीलाई तपाईँहरूको सर मिससँग पनि कुरा गराइदिनु होला।
हुन्छ।
र आज चाहिँ तपाईँहरू विशेष यहाँ उपस्थित भएको र यहाँ घुम्नु चाहिँ के को लागि तपाईँहरू आउनु भएको छ?
भ्रमणका लागि
यो भ्रमणकै लागि हो
हामी यहाँ
हजुर,
भनेको पहिले पनि तपाईँहरू आउनु भएको थियो कि आज मात्रै हो?
फर्स्ट टाइम आज
हामी चाहिँ आएको पहिला।
यो फर्स्ट टाइम आज आउनुभएको। कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो,
रमाइलो भइरहेछ।
अत्यन्तै खुसी भइरहेको छौँ हामी।
हर्क साम्पाङ भनेर तपाईँहरूले पहिले पनि चिन्नु भएको थियो?
हजुर, मैले
चिन्नु भएको थियो, चिनेको
मजाले
ए, पहिलेदेखि चिन्नु भएको थियो। हर्क साम्पाङ देख्नु पनि भएको थियो कि फेसबुकमा मात्रै देख्नु भएको थियो?
फेसबुकमा मात्र पछि देखेको।
फेसबुकमा मात्रै।
तपाईँहरू सबैले फेसबुक चलाउनुहुन्छ।
हो,
तपाईँहरूको अहिले 9 क्लासमा छ, अब तपाईँहरू अर्को वर्ष 10मा जानुहुन्छ भनेको तपाईँहरू भनेको अहिले 15देखि यतै नै हुनुहुन्छ सबै एजमा। भनेको तपाईँहरू आज दिनभरि यही सेरोफेरोमा हुनुहुन्छ।
हजुर,
तपाईँहरूको अध्ययनकै सिलसिलामा यहाँ तपाईँहरूलाई अवलोकनको लागि आएको छ हो। के के देख्नुभयो त तपाईँहरूले यहाँ?
पहाडहरू छ, माछाहरू
यहाँ माछा
नेपालको झन्डा गोल्डन फिस भन न, हेर न
पनि यहाँ छ, धेरै माछाहरू छ यहाँ त, पहाडहरू छ, रुखहरू छ।
तपाईँहरू यहाँ अहिले यो तल्लो स्टेपमा हुनुहुन्छ कि माथि गोर्खा चौतारी पनि गइसक्नुभयो?
यहीँ मात्रै हो, माथि गएको छैन।
माथि अब जान आँटेको
अब यहाँ उयोमा
ए, माथि अब जानु आँटेको। गोर्खा चौतारी पनि बनाएको छ भनेको तपाईँहरूले हेर्नुपर्ने, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यहाँ धेरै छ। सबै हेरिसक्नु भएको छ कि छैन?
छैन।
छैन, बल
डोकु बोकेको मान्छेहरू देख्नुभयो तपाईँहरूले?
डोको बोकेको देखेको त्यही हो।
अँ, देखेको उता उयोनिर
ल, दर्शकहरू, यसरी हाम्रो साना साना नानी भाइ बहिनीहरूले यसरी चाहिँ गरिराख्नु भएको छ। आरा काटेको हेर्ने र डोकु बोकेको, हाम्रो पुर्खाले बोकेका कुराहरू, हिजो ढाकार बोकेका, हाम्रो पुर्खाले के बोकेको रहेछ भन्दाखेरि ढाकार बोकेको रहेछ नि हो। र पुर्खा भएन भने हामी हुन्छौँ जस्तो लाग्छ?
हुँदैन।
पुर्खा थिए र हामी भयौँ भनेको हाम्रो पुर्खाले त नाला पानी गरेर आएको रहेछन् होइन, ढुङ्गा हानेर आएको रहेछन्। हाम्रो पुर्खाले चाहिँ नाला पानी बगाएर आएका रहेछन् भनेको ढाकार बोकेर आएको रहेछ होइन, सबै कुरो बोकेर आएको रहेछ नि त। र हाम्रो पुर्खाले बन्दुक पनि बोकेर आएको रहेछ भनेको त हाम्रो पुर्खा सिपाही पनि थिएछ भनेको देशलाई पारेदारी गर्नुको निमित्त, देश बचाउनुको निमित्त त तपाईँको चाहिँ नि बन्दुक पनि बोक्नु पर्दो रहेछ नि त।
हो, त्यो त हो,
भनेको अवस्था आइपऱ्यो भने हाम्रा साना साना नानी भाइ बहिनीहरूले बन्दुक पनि उठाउँछ, बोक्छ होइन, उठाउँछ।
हो उठाउने हो।
र देश रहे मात्रै हामी रहन्छौँ भन्ने कुरो त तपाईँहरूलाई थाहा छ नि। पहिले त देश रहनु पर्यो होला नि होइन।
हजुर हजुर,
तपाईँहरूको अहिलेको एजुकेसनले यो देशलाई बचाउनु पर्छ र तपाईँहरूको एजुकेसनले यो देशमा केही गर्नुपर्छ र अब आउने नयाँ पिँढीले चाहिँ केही गर्नुपर्छ भनेर तपाईँहरूलाई थाहा छ नि, यो कुरो पढ्नु भएको छ।
थाहा
र तपाईँहरूको स्कुलमा हाम्रो पुर्खाले ढाकार बोक्छ भनेर अध्ययन गरेको थियो कि थिएन? छैन होला होइन?
छ,
छ,
छ छ छ सामाजिकमा
सामाजिकमा गरेको।
सामाजिकमा भेट्नुहुन्छ, तर हाम्रो पुर्खाले बन्दुक पनि बोक्नुपर्छ भनेर छ कि छैन? छैन।
खुकुरी छ नि त, खुकुरी मेन छ,
खुकुरीहरू छ, नेपालको
खुकुरी, गोर्खे, गोर्खालाई बोक्ने खुकुरी,
गोर्खाको
खुकुरी।
त्यसलाई गोर्खे खुकुरी
हो।
हजुर, गीत पनि छ नि त
है। र त्यो गीत पनि छ। र हाम्रो नानी बाबाहरू भाइ बहिनीहरूले अब गर्ने दिनहरूमा, आउने दिनहरूमा तपाईँहरूको यहाँ हेरिसकेपछि तपाईँहरूको कन्सेप्ट कस्तो खालको हुन्छ? जस्तो तपाईँहरूले अवलोकन गर्दै हुनुहुन्छ, यहाँ के के हेर्दै हुनुहुन्छ, तपाईँहरू यहाँ हेरेको जति तपाईँहरूको पाठ्य पुस्तकमा नहोला, तर तपाईँहरूको कन्सेप्टमा त हुन्छ नि त। मैले यसरी आर्ट्स गर्नुपर्छ होइन। यहाँ जति पनि कला पार्कमा बनाएका छन् होइन, यहाँदेखि उता तपाईँहरूलाई एउटा ढुङ्गे कला पार्क भन्ने पनि छ, सुन्नुभएको छ?
माथि हो
माथितिर होला, उतातिर होला।
कहाँ छ? होइन, पर छ।
पर।
त्यहाँ चाहिँ ढुङ्गे कला पार्कमा तपाईँहरूले सबै अहिलेका नेपालका टप टप फुटबल खेलाडीहरू, तपाईँको गोलकिपर चेम्जोङको ढुङ्गामै, किरण चेम्जोङको, अहिलेको प्रीति राईहरूको तपाईँको चाहिँ ढुङ्गाभित्रै के ढुङ्गामै बनाएको। तपाईँहरूले एकपल्ट त्यस्तो ठाउँमा चाहिँ तपाईँहरू जस्तो युवा जानुपर्छ र साना साना नानी बाबुहरूले त्यो कुरोलाई कन्सेप्टमा राख्नुपर्छ, तपाईँहरूको अध्ययनमा त्यसलाई विस्तार गर्नुपर्छ। किरण चेम्जोङले देशको लागि गोल पक्रिएको छ भने प्रीति राईले देशको लागि गोल हानेको छ होइन।
सुन्नु भएको छ नि होइन?
सुनेको, हेरेको पनि हो।
र त्यो भएको हुनाले तपाईँहरूको त्यहाँसम्मको अवलोकन चाहिँ हुनुपर्छ भन्ने हाम्रो सोच हो। अब तपाईँहरू नै हो अब भोलिको हामी पछाडिको देशलाई कर्णधार बनाउने र देशसँग लड्ने र देशलाई जोगाउने र नेपाल भनेर जहिले पनि स्थापित गरिराख्ने भनेको त को त? आउने युवा।
हामीहरू हाम्रो युवा र
एकपल्ट कसरी गराइदिनु हामी हो भनेर। हर्क साम्पाङको पार्क कस्तो लाग्यो त?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
हो एकदम एकदम।
ए हजुर
यो पार्कमा तपाईँहरूले के के देख्नुभयो?
अनेक सबै देख्यो, पुर्खाहरूको पुरानो
धेरै कुरा फुलहरू देख्यौँ, माछा देख्यौँ, डोकोहरू बोकेको, गोर्खाली राउरे देखेको,
डोकोहरू बोकेको, लाउरेहरू देखेको,
आमाले गोदमा नानी बोकेको पनि देख्नुभयो होला होइन?
हजुर उहाँ तल
हो देखेको त।
हर्क साम्पाङले ढुङ्गा बोकेको पनि देख्यो।
देखियो हो, ढुङ्गा बोकेको पनि देख्नुभयो, यहीँ छ होइन? र यसरी हेर्नुको लागि कहाँ आउनुपर्ने रहेछ भन्दाखेरि धरानको श्रम संस्कृति पार्कमा।
धरान
अब ढुङ्गे पार्क कहाँ हेर्छौँ त हामी? धरान 4 सेउती खोलाको दिगमा ढुङ्गे कला पार्क। तपाईँहरूले दिमागमा राख्नुहोस्, त्यहाँ सबै कुरो देख्नुहुन्छ। त्यहाँ शहीदहरूको शालिग ढुङ्गा एउटै ढुङ्गामा बनाएको, ढुङ्गै कोडेर फेरि त्यो माटो लाएर त्यसलाई चाहिँ केमिकल टाँसेर बनाएको होइन, त्यहाँ चाहिँ त्यही ढुङ्गाभित्र नै कुँडेर बनाएका देख्नुहुन्छ। सन्दुक रोहित, उज्यालो नेपालका कुलमान घिसिङ र फुटबल टिमका जति पनि छन् ती टिमहरूका निकालेको देखिन्छ भने।
क्याप्टेन
र हाम्रा भाइ बहिनीहरूलाई हामी यसो भन्दै फेरि हामी अर्को कार्यक्रममा उहाँहरूसँग जोडिन्छौँ र उहाँहरूको टिम सर मिसहरूसँग पनि हामी जोडिन्छौँ। तपाईँहरू स्कुल कुन स्कुलदेखि आउनुभएको?
माउन्ट मकालु
माउन्ट मकालु माध्यमिक विद्यालय
इटहरीदेखि,
होइन, गछिया
होइन गछिया।
गछिया, मोरङदेखि?
गछिया
हजुर।
हजुर
मोरङदेखि आउनुभएको। अब फेरि पनि तपाईँहरू यस्तो मिलाएर आउनुहुन्छ?
हजुर
अब आइन्छ होला,
आउनुहुन्छ नि?
आउनुहुन्छ।
अब अर्को वर्ष
रमाइलो लागेको छ?
हो रमाइलो एकदम।
एकपल्ट हर्क साम्पाङ के हो भनिदिनु।
धरानको मेयर।
धरानको।
नेपालको हिरो। हस् त, हामी फेरि कार्यक्रममा जोडिन्छौँ, अरू भाइहरूसँग पनि जोडिन्छौँ है त। हस् ल सर, म कार्यक्रम सुरु गरेँ। दर्शकबिनहरू, हामी नानी बाबुहरूसँग अघि पनि कुरा गरिसकेका छौँ, फेरि मेरो फ्रेममा सर पनि उपस्थित हुनुहुन्छ, हामी सरसँग पनि कुरा गर्छौँ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्कार।
म धरान अनलाइन खबरदेखि हजुरसँग कुरा गर्ने वातावरण कुल नानीहरूसँग मिल्यो, धेरै खुसी लागेको छ।
हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो कविराज अधिकारी, म माउन्ट मकालु आवासीय माध्यमिक विद्यालय गछिया, सुन्दर हरैचा गछियादेखि।
गछियादेखि। यो विद्यार्थीहरूलाई पहिले पनि ल्याउनु भएको थियो कि अहिले मात्रै हो सर?
यसरी नै विद्यार्थीहरूलाई एउटा फिल्ड स्टडीको लागि ल्याउने क्रम त हाम्रो अगाडिदेखि नै चलिरहेछ।
हजुर हजुर
तथापि पनि अहिले चाहिँ हामीले यो क्लास 9 को विद्यार्थीहरूलाई आज चाहिँ फिल्ड स्टडीको लागि यो धरानको यो के भन्छ यो श्रम संस्कृति पार्कमा चाहिँ ल्याएका छौँ।
हजुर, पार्क ल्याउनु भयो। पहिले पनि सर आउनु भएको थियो कि यो पहिलोपल्ट हो?
म आएको थिएँ पहिले अगाडि आएको होइन, थिएन, म फ्यामिलीसँग आएको थिएँ।
पहिले नानी बाबाहरू त आउनु भएको थिएन नि। अब तपाईँहरूलाई यो ठ्याक्कै, तपाईँहरू त अब टिचर पनि हुनुहुन्छ, विद्यार्थीहरू पनि ठ्याक्कै एउटै कुल घरभित्रकै कुरा गरौँ। तपाईँहरूलाई यो श्रम संस्कृतिको बारेमा स्कुलमा केही अध्ययन गराउनुपर्छ जस्तो लागेको छ कि छैन?
होइन, लागेको छ, अवश्य लागेको छ। किनभने हाम्रो यो क्लास भनौँ न अहिले त 1 देखि नै 10 सम्म सामाजिक अध्ययन भन्ने विषय हामीले अध्यापन गराउँछौँ।
हजुर हजुर
जस अन्तर्गत चाहिँ विद्यार्थीहरूको चाहिँ पढाइमा मात्र सीमित नरहेर चौतर्फी विकासको लागि
हजुर हजुर
चाहिँ बच्चाहरूलाई चाहिँ किताबी ज्ञानमा मात्रै चाहिँ उनीहरूलाई निर्देशित नगरेर बाहिरी यसरी फिल्डको अध्ययनहरूबाट पनि विद्यार्थीले चाहिँ ज्ञान सिप आर्जन गर्न सक्छन् भन्ने उद्देश्यको साथ अहिले यो सामाजिक अध्ययन विषय अन्तर्गत चाहिँ हामीले विभिन्न फिल्डहरूमा हाम्रो नानी बाबुहरूलाई लगेर त्यहाँको वस्तुस्थितिको बारेमा अवलोकन गराएर जानकारी दिने कार्य हामीले गरिरहेका छौँ।
हजुर हजुर हजुर। अब यहाँ सर हजुर त अब त्यत्तिकै पनि जहिले पनि सर, सरको पद जहिले पनि सर होइन?
हजुर
टिचरले जुन एउटा बिहेभ गरेका हुन्छन् होइन, त्यो अब यी नानी बाबु, अब हजुरलाई मैले ठ्याक्कै खुलेरै भन्नुपर्ने हुन्छ, यो नानी बाबुहरू यतिजनामा भोलि गएर डक्टर, इन्जिनियर, पाइलट जेसुकै पनि हुन्छ, उहाँहरू हरेक कुरोमा त्यो विधिगत रूपमा उहाँहरूको पदिया हिसाबले जानुहुन्छ।
हजुर, अवश्य
तर तपाईँ मरिन्ने बेलासम्म अध्ययन गर्दा पनि हजुर टिचरै हो होइन?
टिचरै हो।
तपाईँ हुनुहुन्छ प्रवासमा हुनुहुन्छ, त्योभन्दा उता जानुहुन्न भनेको यो नानी बाबुहरूलाई अध्ययनकै सिलसिलामा जाउँ, मलाई होइन श्रम संस्कृति पार्क चाहिँ के रहेछ भनेर यो नानी बाबुहरूलाई बुझाइदिनुहोस्।
यो श्रम संस्कृति पार्क चाहिँ अब खुलेर भन्नुपर्दा अहिलेको देशको परिस्थितिलाई निहालेर हेर्दै गर्दा आज श्रमलाई हामीले उच्च र निच गरेर श्रमलाई सम्मान गर्न बिर्सिसकेका छौँ।
र श्रम को महत्त्व दर्शाउनको लागि पनि र चाह्यो भने मान्छेले श्रम गरेर के गर्न सक्दैन भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ हाम्रो यस धरान उपमहानगरपालिकाको हाम्रो मेयर साहब हर्क साम्पाङले आज यो राष्ट्रमा श्रमको विषयमा उहाँले खुलेर जनमानसमा एउटा चेतना जागरुक गर्नुभएको छ।
हजुर हजुर।
जस अन्तर्गत हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि भोलिको दिनमा चाहे डक्टर होस्, अघि नै भन्नुभयो, इन्जिनियर होस्, पाइलट होस्, जुनसुकै क्षेत्रमा जुनसुकै औदामा पुगे पनि सफलता हात परे पनि श्रमलाई चाहिँ तलमाथि नगरिकन, भेदभाव नगरिकन सबै श्रमलाई चाहिँ उच्च सम्मान दिनुपर्छ भन्ने एउटा यो अध्ययनले पनि, यो फिल्डले पनि त्यो जानकारी गराउँछ भने हाम्रो नानी बाबुहरूमा पनि आजैदेखि श्रमप्रतिको सम्मान चाहिँ बीजारोपण होस् उहाँहरूमा भन्ने उद्देश्यको साथ चाहिँ हामीले आज यो विशेष यही ठाउँलाई चाहिँ रोजेर यहाँ आएका छौँ विद्यार्थी भाइ बहिनीहरूलाई लिएर।
अब विद्यार्थी नानी बाबुहरू अहिले भविष्यका कर्णधार भनेका छन्। राजनीति पृष्ठभूमि नेपालमा एकदम तहस नहस छ होइन। अहिले अब कसरी अध्ययन गरेको छ यो हामीले कल्पना पनि गर्न सक्दैनौँ होइन।
सक्दैन,
यो हिसाबमा हाम्रो पालामा जति अध्ययन गरियो हामी फ्रिडम स्वतन्त्र अध्ययन गरियो। अब अहिलेका नानी बाबुहरूसँग भनेको विज्ञानले धेरै छुयो होइन, तर करेन्ट लागिराखेको छ।
छुयो
अब यो नानी बाबुहरूलाई जानकारी के पनि गराउँछौँ भन्दाखेरि यो पार्कमा नानी बाबुहरू जति आइराख्नु भएको पार्कले चाहिँ के भन्छ भन्दाखेरि यो स्वत राज्यको फुटिया कौडी एक पैसा पनि नलाइकन यो चाहिँ सबै जनश्रमदानदेखि र डोनेसनदेखि भएको भनेको डोनेसन पनि कस्तोदेखि भएको भन्दाखेरि आइएनजिओदेखि होइन, फन्डले होइन, यो सबै नेपाली नागरिकले 100, 200, 500, 1000 गरेर बनाएको पार्कमा आज तपाईँहरू हुनुहुन्छ र जहाँ तपाईँ बसिराख्नु भएको छ, नानी बाबुहरूले टेकिराख्नु भएको छ, यो धरातल खोला कुदिराखेका छौँ।
छैन, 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 कुदिरहेको
आज मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा उहाँको दिमाग, उहाँको कन्सेप्टले चाहिँ तपाईँको यो बनाएको ठाउँमा हामी छौँ र यो नानी बाबुहरूसँग हामीले अघि पनि केही कुराहरू गरेका थियौँ र हामी फेरि पछाडि यो नानी बाबुहरूसँग केही कुरा सोध्छौँ पनि हामी।
हजुर हजुर
र सरले यहाँसम्म नानी बाबुहरूलाई ल्याइदिनु भएकोमा हामीलाई यति ठुलो सहयोग गर्नुभएको छ, धरान उपमहानगरपालिकालाई सहयोग गर्नुभएको छ होइन। यो नानी बाबुहरूले हेरेर के सिक्छ त मलाई थाहा छैन, तर तपाईँले गर्नुभएका कुरा र तपाईँहरूले गर्नुभएका, तपाईँहरूको स्कुलले गरेका कुरा चाहिँ यति योग्य छ र यति लाभदायक छ, यो हामी भन्नु सक्दैनौँ।
हजुर।
र अन्तिममा जाँदा जाँदै हजुरले स्कुलको तर्फबाट र नानी बाबाहरूको गार्जेनको लागि तपाईँको मनमा के छ यो तपाईँले भनिदिनु सक्नुहुन्छ, भनिदिनुहोस्।
होइन, शिक्षालाई एउटा सीमित दायराभित्र राख्नु हुँदैन। शिक्षाको चाहिँ माग आज विश्वमा जहाँ भए तापनि यसलाई चाहिँ आधुनिक तरिकाबाट शिक्षण पद्धतिलाई अगाडि बढाउनुपर्छ। जस अन्तर्गत विद्यार्थीका चौतर्फी विकास भने मैले हरेक क्षेत्रमा एउटा पढेर चाहिँ तपाईँको चाहिँ डक्टर इन्जिनियर मात्रै बन्ने कुरा होइन, हरेक क्षेत्रमा चाहिँ अब्बल होस् भन्ने उद्देश्यको साथ चाहिँ आज हाम्रो विद्यालयले हरेक स्कुलका क्रियाकलापहरू, एक्टिभिटिजहरू, विद्यार्थीको प्रतिभालाई चिनेर विभिन्न कार्यक्रमहरू गरेर विद्यार्थीको सिपलाई, प्रतिभालाई प्रस्फुटन गराउने होइन, अनि जनताको माझ ल्याउने जस्ता कार्यहरू गर्दै आएका छन्। र सोही अनुरूप नै आज हामीले पनि विभिन्न क्रियाकलापहरू गर्ने क्रममा यसरी त्यही अन्तर्गत नै आज एउटा यो फिल्ड स्टडीको जुन कार्यक्रम छ जस अन्तर्गत हामीले लिएर आएका छौँ। र म सबै हाम्रा प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई यही नै भन्न चाहन्छु, शिक्षा दिनुहोस्, तर शिक्षा समय र आधुनिक समयले मागे अनुसारको शिक्षा प्रदान गरौँ। विद्यार्थीलाई उसको आफ्नो इच्छा र चाहना अनुसार, रुचि अनुसारको शिक्षा प्रदान गरौँ। जबरजस्ती रूपमा पेलाएर, घोकाएर, डर देखाएर होइन, एउटा रमाइलो वातावरणमा चाहिँ शिक्षण पद्धतिलाई अगाडि बढायौँ भने विद्यार्थी पनि उसको मानसिक, शारीरिक र भौतिक रूपमा चाहिँ अबल हुन्छ र भविष्यको कर्णधार हुन्, भोलि राष्ट्र र देशको लागि केही गर्न सक्छ भन्ने उद्देश्यको साथ हामीले त्यो क्षेत्रमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने म सबै अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद समय दिनुभयो। हामी फेरि कार्यक्रम। Hello, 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 hello guys, hello guys, hello everyone, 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 everyone. Hello, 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 hello. के छ हर्क साम्पाङको पार्क के छ? राम्रो छ। फेरि पनि आउँछौँ हामी।
गाइजहरूको नाम के के छ? Guys, guys, open the guys, closing. Wow, विद्यार्थीले नारा। वाह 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 वाह, कस्तो लागिरहेको छ अहिले? पार्क कस्तो छ? अब हामी गएर के गर्छौँ? स्कुलमा गएर के गर्छौँ? यसको कुनै पनि धेरैजनाले गर्नु पर्दैन, एकैजना विद्यार्थीले मात्रै पनि एउटा मात्रै परिकल्पना गर्यो भने त्यही नै देश बनाउन शक्ति हो। यो आज आएको 100 जनाले 2100 जनाले गर्नुपर्छ भन्ने होइन, हो एकजनाले मात्रै गर्यो भने पनि त्यही नै देशको शक्ति हो। तर एकजनाले पनि गरेन भने के हो? बगेको पानी हो। एकजनाले पनि गरेन भने, एकजनाले पनि त्यसको परिकल्पना गर्नु सकेन भने त्यो चाहिँ बगेको पानी हो। बगेको पानी कसैलाई काम लाग्छ? कुवाको पानी काम लाग्छ? त्यो उगाएर खानु मिल्छ। बगेर गएको पानी फर्किन्छ? त्यो भएको हुनाले आज यो पार्कमा आएर नानी बाबुहरूले जति पनि परिकल्पना गर्यो, जति पनि भिजिट गर्दाखेरि देखेका कुराहरू थियो, त्यो समाधान गर्नुपर्छ भनेको कुनै न कुनै एउटा विद्यार्थीको दिमागमा चाहिँ के हुनु पर्यो भन्दाखेरि हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनु पर्यो। किन हुनु पर्यो? त्यो परिकल्पना हर्क साम्पाङ जीवित मान्छे भएर प्रकट हुनु पर्दैन, तर हर्क साम्पाङको परिकल्पनामा बनेका कुराहरू, त्यसलाई चाहिँ त्यसको भिजन र त्यसको नेतृत्व गर्नु सक्ने क्यापेबल बनाउनु पर्यो। डाक्टर भएर मात्रै हुँदैन, पाइलट भएर मात्रै हुँदैन, इन्जिनियर भएर मात्रै हुँदैन, त्यसलाई गरेर देखाउनु पर्छ। गरिसकेर त्यसलाई चाहिँ जनता माझ ल्याउनु पर्छ भनेको चाहिँ यो हो नेतृत्व। कस्तो लागेको छ? राम्रो लागेको छ? हामी फेरि पनि तपाईँहरूको स्कुलमा पनि आउन सक्छौँ। तपाईँहरूले बोलेका कुरा हामीसँग भिडियो हुन्छ र हामी कुनै समय पऱ्यो भने तपाईँहरूको स्कुलमा आएर हामी सोध्छौँ कि हर्क साम्पाङको पार्कमा को को जानुभएको थियो र कतिको तपाईँहरूले नेतृत्वमा चेन्ज ल्याउनु भयो है। हामी त्यसरी तपाईँहरूलाई हेरेर भोलि गएर आज तपाईँहरू गार्जेनसँग हुनुहुन्छ, तपाईँहरूको जन्म दिने आमा र बाउ घरमा भयो भने तपाईँहरूको कर्म अहिलेको कर्मदातासँग यहाँ हुनुहुन्छ। यहाँ मैले तपाईँहरूको फोटो पनि खिचेको छु र म फेसबुकमा पनि हाल्छु, युट्युबमा पनि हाल्छु है। कस्तो छ? राम्रो छ। भात आएको छैन, कसरी गरौँ न, के कस्तो छ? गुड। पछि नेता हुनुपर्छ ल, बिस्तारी बोल्ने चाहिँ नेता, बुझ्नु हो? नेताले चिच्यायो भने कारवाही हुन्छ है। हर्क साम्पाङ के हो? नेता हो, hero हो, guys hero. Okay, all the best, bye bye everyone, bye bye guys.